नमस्कार, म सन्जित फलना तपाईहरु समक्षमा एउटा कविता लिएर पहिलो पटक यसरी उपस्थित भएको छु। तपाईहरु माझमा एउटा कविता पाठ गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ फकिर र यात्रा। फकिर र यात्रा। समयको रित्तो चौतारीमा बसेर एउटा फकिर सम्झिरहेछ। समयको रित्तो चौतारीमा बसेर एउटा फकिर सम्झिरहेछ जिन्दगीको डिलबाट छुटी गएको उसको विगत। सम्झिरहेछ स्मृतिको सुदूर बस्ती हुँदै हिँड्दै हिँड्दै आएका सुनसान बाटाहरू र पाइतलाले नाप्न नसकेको मनको दूरी। सम्झिरहेछ बाल्यकालको धुलौटे गोरेटो हुँदै छिचोल्दै आएका घुम्तीहरू र घुम्तीहरूमा छोडिएका एकजोड आँखा। सम्झिरहेछ सबै सबै छोडेर मोडहरूमा कसरी एक्लै आइपुग्यो ऊ यहाँसम्म। बिहानीको उदास शीत जस्तो कहाँ छुट्यो उसको हृदयको डोब। बतासमा उडिरहेको पतिङ्गर जस्तो कहाँनिर हरायो उसको सपनाहरूको एल्बम। सम्झिरहेछ, सम्झिरहेछ कसरी हरायो उसले हिँड्न अघि आमाले जतन साथ सिउरिदिएको राहदानी जस्तो आशीर्वाद। कसरी हरायो आँगनीमा उभिएर आफन्तहरूले थमाइदिएको फुलमाला जस्तो कामना। सम्झिरहेछ कसरी छोडिए अपरिचित जस्तो, कसरी छोडिए अपरिचित जस्तो विदाईमा हात हल्लाइरहने रुखहरू, फुलपाती बोकेर उभिरहने देउराली, मुन्टो निहुराएर क्षितिसम्म हेरी पठाउने पहाडहरू। सम्झिरहेछ आस्थाको सबै सबै गाडी छुटेर कसरी रित्तो भएको छ जिन्दगीको स्टेसन। आफ्नै ठेगाना बिर्सिएको एउटा फकिर, आफ्नै ठेगाना बिर्सिएको एउटा फकिर समयको रित्तो चौतारीमा बसेर सम्झिरहेछ। यहाँबाट हिँड्न बाँकी शून्यतामा हिँडौँ या पार गरेको शून्यतामा फर्क्यौँ। धन्यवाद।